प्रचण्ड र केपी ओली एकै ठाउँ बस्छन्, देख्नु भएको छ तपाईँहरूले, भन्थे भने होइन, तर हुँदो रहेछ, भयो। जहाँ ध्यान देशमा हुन्छ, जहाँ ध्यान जनतामा हुन्छ, त्यहाँ सानातिना कुराहरू गौण हुन्छ। साथीहरूलाई म अत्यन्त ढुक्कले स्वागत गर्न चाहन्छु। किन ढुक्कले भने साथीहरू अलिकति बाटो बिराउनु भयो भने पनि किन बिराउनु भएको थियो भने सफल आन्दोलन निर्माण गरौँ, सफल पार्टी निर्माण गरौँ, ठुलो पार्टी निर्माण गरौँ, जनतालाई विजयी बनाउन सक्ने पार्टी निर्माण गरौँ, त्यही चाहना राखेर अलग हुनुभयो हिजो। आज साथीहरूले भनेको जस्तै विशाल पार्टी छ, सफल पार्टी छ। तपाईँहरू कहिले कहिले कराएको सुन्नुहुन्छ, वरिपरिबाट हमला गरेको सुन्नुहुन्छ, नजिकै आएर होइन, पर परबाट, नजिकै केही हुँदैन। नेकपा एकताबद्ध छ, एकजुट छ, चुनावी तालमेल हुँदैन भने होइन, भयो। बहुमत ल्याउँदै ल्याउँदैन भने होइन, ल्यायो। एकता हुन्छ भनेका छन्, जनता ढाँटे हुँदैन, हुँदैन, कहाँ हुन्छ एकता भनेर भयो। प्रचण्ड र केपी ओली एकै ठाउँ बस्छन्, देख्नु भएको छ तपाईँहरूले, भन्थे भने होइन, तर हुँदो रहेछ, भयो। जहाँ ध्यान देशमा हुन्छ, जहाँ ध्यान जनतामा हुन्छ, त्यहाँ सानातिना कुराहरू गौण हुन्छ। आज हामी एउटा महान आन्दोलन हाँकिरहेको, सफलतापूर्वक अगाडि बढिरहेको, देशको नेतृत्व सफलतापूर्वक गरिरहेको गौरवपूर्ण पार्टीका कार्यकर्ताका रूपमा फेरि एक ठाउँ भएका छौँ। यो गर्वको कुरा हो, खुसीको कुरा हो। म आलोचकहरूलाई केही खास भन्न चाहन्छु। आलोचनै नगर्ने हो भने त बहुदलीय व्यवस्थै भएन, अलिअलि आलोचना त चाहिहाल्यो। चुनाव पनि नजित्नु, आलोचना पनि गर्न नपाउनु पनि हुन्छ। चुनाव जित्न नपाएपछि आलोचना गर्न त पाउनुपर्छ नि। त्यसैले म खासै केही भन्न चाहन्न, आलोचना उहाँहरूले गर्नुपर्छ, गर्नुहुन्छ, तर त्यस कुराले हामीलाई विचलित गर्दैन। हामी यस देशलाई सुशासनमा लगेर छोड्छौँ। चान्चुने कुरा होइन यो, सजिलो कुरा होइन यो, अप्ठ्यारो छ। कसरी होला भन्नुहोस् त? हाम्रो जस्तो विद्वान पुर्खाहरू भएको देश, विद्वान पुर्खाका सन्तान भएको देश, युवा जनसङ्ख्या भएको देश, कर्मवीर र बहादुर भनेर जानिएका जनताको देश, यस्तो प्रकृतिको सुन्दर मात्रै होइन, प्रकृतिले यति सम्पन्न देश, यति उर्वर देश, जीवनमय देश गरिब भयो कसरी? मरुभूमिका देशहरू धनी छन्, जहाँ जीवन कठिन छ ती देशहरू धनी छन्, र नेपाल जस्तो देश गरिब छ, भयो कसरी? त्यस परिस्थितिमा गरिब बनाइएको देशमा हामीले त्यस गरिबीबाट देशलाई माथि उठाउनु छ। बाटा त यस देशमा, अरू देशमा संसारभरि बन्न सक्थ्यो भने यस देशमा पनि बन्न सक्थ्यो होला नि बाटा, किन बनेन? संसारभरि पुलहरू बन्न सक्थ्यो भने यस देशमा पनि त बन्न सक्थ्यो होला, किन बनेन? हाम्रा पुर्खा विद्वान थिए, यहाँ चाहिँ शिक्षा समाप्त हुने, अन्त चाहिँ नभएका ठाउँमा शिक्षा अगाडि बढ्ने, दुनियाँ शिक्षित हुने, हामी अशिक्षित हुने, कसरी भयो? यस स्थितिलाई परिवर्तन गर्नु छ। त्यसकारण हाम्रो दृढ सङ्कल्प छ, हामी अविचलित भएर यी आवश्यकताहरू पुरा गर्छौँ। देशलाई शिक्षितहरूको देश बनाउँछौँ, निरक्षरहरूको देश रहन दिँदैनौँ।